हेलो साथीहरू, नमस्कार नमस्कार, गुड मर्निङ। स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, आज पनि सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु है साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, लाइक कमेन्टमा बक्समा लेखिदिनु होला र भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। गर्मी धेरै बढ्यो साथीहरू, आम्मामा 5 बजेको छैन, 10वटा घाम लागिसक्यो। त्यही भएर छिटो छिटो आउने, छिटो छिटो कुदिहाल्ने, यति चर्को घाम लागेछ आम्मामा साथीहरू। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ भए पनि जहाँ रहे पनि आफ्नो परिवारसँग सम्पर्क रहनु होला, फोन गर्नु होला, परिवारसँग माया ममताले रहनु होला, यही भन्न चाहन्छु। अनि जिन्दगी भनेको यस्तै हो, दुःख सुख जे जस्तो भए पनि बाँच्नै पर्छ र पारिवारिक भएपछि जिउनै पर्छ जसरी भए पनि परिवारलाई। र मान्छेले जति मान्छेलाई भए पनि पुग्दैन, कहिले पनि पैसाले पनि पुग्दैन। पैसा सम्पत्ति अन्न र मेहनत चाहिँ गर्नु छोड्नु हुँदैन, एक दिन पुग्छ। तर त्यस्तै हो साथीहरू, जिन्दगी भनेको दुःखमै रमाउनुपर्छ, दुःखमै हुर्किनुपर्छ है। हामी त के गर्ने साथी हो, परदेशको ठाउँमा गर्दिनँ भन्दा पनि गर्नै पर्छ क्या, किनकि अब हामी कति साल, 2 साल 3 सालको कन्ट्र्याक्टमा आएर आइसकेको हुन्छौँ र उनीहरूको नियम उनीहरूको कानुनमा बस्नुपर्ने हुन्छ, नियममा। अनि हामीले आफ्नो ड्युटी त दिनै पर्ने हुन्छ। म गर्दिनँ, सक्दिनँ, तेरो काम गर्दिनँ भन्ने हो भने समस्याहरू आउँछ, आफैलाई गाह्रो हुन्छ। किनकि हामीले यहाँ काम नगरे हामीलाई नै समस्या हो नि त, त्यही भएर काम चाहिँ गर्नै पर्छ। अब दुख बिराम भयो भनेको त अलग कुरा हो, त्यतिखेर भनेको त कम्पनीले पनि त्यस्तो कुराहरूमा त हेर्छ, तर अल्छी गरेर कामै गरिएन भने चाहिँ समस्या हुन्छ साथी। काम चाहिँ गर्नुपर्छ, कन्ट्र्याक्टभरि काम गर्ने, कन्ट्र्याक्ट पुरा भएपछि घर जाने। अनि अब म खै जनवरी फेब्रुअरीतिर लाग्छु कि जस्तो पनि लाग्छ, तर यति छिटो गएर पनि के गर्ने हो। मैले गर्नुपर्ने धेरै छ साथी हो, गर्नुपर्ने धेरै छ, जिम्मेवार धेरै छ, काँधको भारी हल्का बनाउनु छ। त्यही भएर पनि आफ्नो समस्याले गर्दा पनि बस्नुपर्ने स्थिति हुन्छ साथी हो। त्यसैले अब 2 सालै चाहिँ बिताउँछु जस्तो लाग्छ। अब छोराहरू पनि पढ्दैछ, उनीहरूको लागि पनि खर्चै दिनु पऱ्यो। नेपालमा बसेर जागिर केही छैन, खेतीपातीले खाना त पुगे पनि अरू हरेक समस्याहरू हुन्छ, त्यसलाई टार्न निकै गाह्रै हुन्छ, आम्दानी केही हुन्न। त्यसैले साथी हो, विदेशमा रहँदा नै आम्दानीको स्रोत बनाउनु पर्ने स्थिति आइसकेको छ। आम्दानीको स्रोत चाहिँ केही कुराहरू बनाउनु पर्ने छ, फार्महरू, अनि टक्क बनिसकेपछि जाने हो। स्टार्ट गरिहाल्ने मेरो सोच छ। अनि चाहिँ वैदेशिक रोजगारलाई यात्रा बन्द गर्ने, जे हुन्छ नेपालमै गरिन्छ भन्ने उद्देश्यले ठक्क दिगो भएर बस्ने विचार छ है साथी हो। धेरै भयो वैदेशिक रोजगारमा कुदेको पनि। अनि साथीहरू खै हो, मलाई त लाइक सेयर सब्सक्राइब त छैन त हो, अनि सब्सक्राइब छैन साथीहरूले मेरो भिडियो त धेरैले हेर्दो रहेछन्, यसो सब्सक्राइब पनि हान्नु होला है साथी हो, लाइक सेयर गरिदिनु होला। भिडियो जस्तो सुकै भए पनि होइन, आफूमा भएको खुबी त्यस्तै हो, त्यतिमै त्यस्तै भिडियोहरू आउँछ। ए भिडियो राम्रो भएन भनेर हेर्ने छोड्ने नगर्नुहोस्, हेरेपछि लाइक सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् साथी हो। यस्तै हो। अब म सायद अर्को क्यामेरा किन्छु होला, ओस्मा भन्ने क्यामेरा निकै महँगो पर्दो रहेछ। यो मोबाइलले सपोर्टै गरेको छैन धेरै, यसको ऱ्याम नभएर हो या यसको जिबी धेरै छ, मेमोरी जिबी थोरै भएर होला। खालि ग्यालरी फुल भन्छ, ग्यालरी फुल भन्छ। अलिकति लामो भिडियो खिच्यो कि ग्यालरी फुल भनिहाल्छ, त्यसलाई अनि अपलोड गर्दाखेरि सपोर्टै गर्दैन। त्यसैले लिन्छु कि भन्दैछु साथी हो ओस्मा क्यामेरा। त्यो फेरि त्यो ल्याइसकेपछि ल्यापटप पनि चाहिँदो रहेछ क्या, त्यही भएर कि मोबाइल किन्छु कि त क्यामेरा किन्छु भन्ने सोच चाहिँ मलाई पनि। यसबाट युट्युब चलाएर कमाउला गरौँला भन्ने चाहिँ होइन, तर यसरी आफूले हिँडेको खेरमा बनाएको भिडियोहरू खिच्न मात्रै हो। अनि अब नेपाल गएपछि यसो डाँडा काँडा जङ्गलतिर घुमेको भिडियोहरू अनि यसो पार्कतिर गएका भिडियोहरू खिचेर लगाउनु मन छ क्या। मरेर गए पनि छोरा नातिहरूले मेरो बाउले यस्तो गरेको थियो भनेर एउटा उयो पनि हुन्छ हौ, चिनो जस्तै पनि, बाउ यसरी हिँडेको थियो, यस्तो यस्तो भिडियो बनाउँदै थियो, रहिरहन्छ नि त सम्झना त हराउँदैन बनाइराख्यो भने। साथीहरू अब यस्तै कुरा हो होइन। अब सबैजनालाई सम्झना छ साथीहरू सबै, मेरो सब्सक्राइबरहरू सबैजनालाई। आज म अलिक छिटो गएँ अनि अब एकछिन बोल्दै जान्छु, गाडी जस्तो साउन्ड आए पनि। अनि साथी अब के भन्ने भने हाइवेतिर आइपुग्यो कि अब हाइवेतिर गर्मी पनि धेरै बढ्यो, एकछिन पछाडि त पुरै खलखलै पसिना हुने रहेछ। तल छ अमेरिकन क्याम्पहरू, कति लामो लामो गाडी छ त देखेको त। नेपालमा यस्तो कुद्दैन है, कता घुमाउने यस्तो गाडी, पार्किङ गर्ने ठाउँ पनि हुँदैन। पल्लो भित्तादेखि पल्लो भित्ता एकतामा छेकिदिइहाल्छ। अब गएर रुममा गएर अलिकति काम छ हौ साथी हो, म भरे अलिकति त्यो कामलाई खिचेर तपाईँहरू सामु ल्याउँछु है, कस्तो काम हो भन्ने कुरा चाहिँ भिडियो मार्फतबाटै हेर्नु होला, म भन्दिनँ। ल साथीहरू अब भिडियोलाई यहीँ अन्त गर्छु, खासै केही कुराहरू पनि छैन, अब यस्तै हो। कुनै ज्ञान गुणको कुरा गर्दा पनि ज्ञान गुण पनि त्यति पढे भए आओस्, यस्तै हो, जे छ त्यही देखिन्छ, जस्तो बोलिन्छ त्यस्तै हुन्छ। ल साथीहरू अब म प्रयास गर्छु होइन, हरेक कुराको बारेमा बोल्ने प्रयास गर्छु, भिडियो बनाउनु। ल आजलाई चाहिँ यति नै साथीहरू, ल गुड बाई साथीहरू।